हेलो साथीहरू, आज चाहिँ मैले लिएर आएको छु चटपटेको रेसिपि। सबैभन्दा पहिला त चटपटेको लागि चाहिने सामानहरू सबै सामानहरू रेडी गरिसकेको छु। यता चाहिँ भाइले प्याकेटहरू फोरेर राख्दैछ। चाउचाउ चारवटा चाउचाउ अनि चारवटा भुजा अनि प्याज टमाटर अनि हरियो खुर्सानी अनि थोरै बेसार र अनि अजिनामोटो पनि लिएको छौँ थोरै। अनि अब चाहिँ बनाउनको लागि सुरु गर्दैछ भाइले। सबैभन्दा पहिला त चाउचाउलाई राखेका छौँ। हामीले चाहिँ भुजाको क्वान्टिटी अलि थोरै बनाएका छौँ। हजुरहरूले भुजाको क्वान्टिटीलाई अलि बढाएर राख्न पनि सक्नुहुन्छ। हामीले चाहिँ चाउचाउ अलि बढी बनाएका छौँ। अनि चाउचाउ र भुजालाई यसरी राख्ने राम्रोसँग। सबै चाउचाउ र भुजालाई राखेर सकिसकेपछि यहाँ अघि काटेर राखेको प्याज टमाटर अनि हरियो खुर्सानी बेसार र अजिनामोटोलाई पनि राखिदिने। यसरी राखिसकेपछि यसलाई एकछिन राम्रोसँग मोल्ने। अनि साथीहरू प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला अनि लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। भिडियो कस्तो छ हेरेर सपोर्ट गर्न अनि कमेन्ट छोड्न पनि नभुल्नुहोला। हजुरहरूको एउटा सानो सब्सक्राइब अनि एउटा सानो कमेन्टले मलाई चाहिँ धेरै सहयोग पुग्नेछ अनि धेरै मोटिभेसन मिल्नेछ। त्यसैले हजुरहरूले प्लिज एउटा लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। भाइले चाहिँ साथीहरू यसमा भएको नुनहरूलाई पनि राख्दैछ, नुन अनि तेललाई पनि राख्दैछ। नुन र तेललाई राखिसकेपछि हामीले दुईवटा कागतीलाई पनि राखेका छौँ। अनि यसरी कागतीलाई पनि राम्रोसँग निचोरेर राखिदिने। अनि भाइले चाहिँ यो कागतीको छिल्काहरू पनि यसमै मोल्दाखेरि एकदमै मिठो हुन्छ दिदी भन्यो। अनि यसरी नै मोलेको छ। अनि त्यो चाहिँ आफूले खाने रे, म चाहिँ खाँदैन, छिल्काहरू चाहिँ मन पर्दैन, भाइलाई भने मनपर्छ अरे त्यसैले। अनि हाम्रो चटपटे चाहिँ रेडी भइसकेको छ। हजुरहरू पनि बनाएर खानुहोला। चटपटे चाहिँ अलि फरक देखिएको छ घामको किरणले गर्दा साथीहरू, त्यही पनि केही छैन। घाममा बसेर चटपटे खानुको मजा नै छुट्टै छ। Thanks for watching.